कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहनेछ त? मार्ग गतिको यो यात्रा शनिको तपाईको जीवनको लागि के कस्तो रहेको छ त? तपाई साधारण व्यक्ति हुनुहुन्छ, तपाईको साधारण जीवन कसरी व्यतीत हुन्छ? तपाई एउटा व्यावसायिक व्यक्ति हुनुहुन्छ, व्यावसायिक जीवनलाई कस्तो पारदर्शी हिसाबले अगाडि बढ्नको लागि शनिले बल प्रदान गर्नेछन् त? हाम्रो जीवन भनेको एउटा रङ्गमञ्च जस्तै हो। कतिखेर हाँसो, कतिखेर खुसी, कतिखेर उमङ्ग, कतिखेर वेदना, यी हाम्रो जीवनहरूमा भइरहने गर्दछन्। प्रकृति त एउटा मा त परिवर्तन भइरहन्छ भने त्यो प्रकृतिका एउटा पूजक, प्रकृतिका एउटा अंश भनेका हामीमा पनि किन परिवर्तन नहुनु त? कहिले हाँसो, कहिले आँसु, कहिले रोदन भने जस्तै गरेर प्रकृतिमा जसरी कहिले चारैतिर हराभरा देख्न सक्दछौँ भने कहिलेकाहीँ चारैतिर उजाड भएको स्थिति पनि देख्न सक्दछौँ। त्यो प्रकृतिले त एउटा सुख र दुःखलाई एउटा भोगेको छ भने हामीले पनि अवश्यमेव सुख दुःखलाई भोग्नुपर्ने हुन्छ। र अब कर्कट राशि न्यायप्रिय राशि, एकदम मृदुभाषी राशि, धेरै विद्वान अनि धेरै सामर्थ्यवान राशिको रूपमा पनि लिन सकिने राशि रहेको छ जुन कर्कट राशि। शनिको गोचरफल के कस्तो रहला अन्तिम समय हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। कमेन्ट बक्समा ओम शनिदेवाय नमः भनेर लेख्न पनि नभुल्नुहोला, जसले शनिको कृपा, शनिको आशीर्वाद र शुभ कृपा तपाईँको जीवनहरूमा प्राप्ति होस्, रहिरहेको होस् भन्ने कुरा विशेष पनि रहिरहेको छ। र अब कर्कट राशिदेखि मीन राशिसम्म गन्दै जाँदा तपाईको लागि नवम भावमा परिवर्तन गरेका अथवा नवम भावमा गोचर गरेका जुन शनिले भने तपाईको भाग्य वृद्धिका योग बनाउन सक्दछन्। सबैलाई भाग्य वृद्धिको योग हुन्छ म भन्न सक्दैन। भाग्य वृद्धि जसको कुन व्यक्तिलाई भन्दछ भने भाग्य वृद्धि जसले राम्रो कार्य गरेको छ, जसले शुभ कर्म गरेको छ, जसले अर्काको सेवा पनि गरेको छ, आफ्नै कार्य पनि गर्यो, सेवा पनि गर्यो, हो उसको व्यक्तिको जीवनहरूमा भने भाग्य वृद्धिका योगहरू बनिरहेका छन्। सकारात्मक विचार र सकारात्मक कार्यतिर भने उसको जुन विचार रहेको छ, यो भाइब्रेसन रहेको छ, यो हाम्रो जीवनको गति रहेको छ, यसले आफै परिवर्तन गरिदिने गर्दछ। र तपाईँका रोके आँटे सोचे ताकेका कामहरू पनि पुनः बन्ने जाने भगवत प्रेम अथवा भगवत कृपा प्राप्ति गर्ने शुभ योग पनि कर्कट राशि भएका व्यक्तिलाई लिइरहेको छ। भाग्य परिवर्तन हुनु भनेको नयाँ जीवन जस्तै हो र नयाँ जीवनमा प्राप्ति गरेका व्यक्तिहरूले पनि नयाँ ढङ्गले अगाडि बढ्ने योगहरू पनि बनिरहेको छ। र लभ लाइफ रिलेसनसिप जो जति रहेका छन् सम्बन्धहरू हाम्रा, यी सम्बन्धहरू पनि एकदम सुदृढ बन्दै जाने योगहरू हाम्रो विशेष गरेर बनिरहेका छन्। कालपुरुषको चौथो राशि अनि कर्कट राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। र अब त्यस्तै गरेर नवम भाव भनेको आफ्नो विदेशको भाव हो पनि विदेशमा पनि गएका व्यक्तिले अझै विदेशमा राम्रो हुने योगहरू बनिरहेको छ। अन्य समयको तुलनामा यो मार्ग गति भएका जुन शनि प्राप्त भइसकेपछि भने विशेष गरेर अझै राम्रो हुँदै जाने, एक त राम्रो थियो विदेशमा तर अझै पनि राम्रो भइरहने योगहरू पनि बन्दछ। र हाम्रो यो विचारलाई नकारात्मकताबाट हटाएर सकारात्मक बाटोको एउटा ऊर्जा थप्ने कामहरू गर्दछ अथवा सकारात्मक बाटोतिर हामीलाई डोर्याउने कामहरू अवश्यमेव शनिदेवले हामीलाई प्रदान गर्नेछन् कर्कट राशि भएका व्यक्तिले। तर कुरो के छ, शनि यदि अशुभ भएको खण्डमा तपाईलाई नाना विविध प्रकारका यी जोर्नीहरूसँग सम्बन्धित समस्याहरू रहन सक्छ, स्नायु प्रणालीसँग सम्बन्धित समस्याहरू रहन सक्दछ र त्यस्तै गरेर कामहरू अधुरा बन्न सक्दछन्। जुन व्यक्तिहरूबाट झुटा आरोपहरू, झुटा लाञ्छनाहरू लाग्न सक्दछन्, कार्य गर्न मनहरू नलाग्न सक्दछ, शरीरहरूमा आलस्यको वृद्धि हुन सक्दछ। यी तमाम क्षेत्रहरूमा भने अशुभ पनि रहन सक्दछ। तपाईको जन्मकुण्डलीमा शनि बलवान या अशुभ के कस्ता छन् त? शुभ भए राम्रो सकारात्मकतिर जान्छ भने अशुभ भए, नीच भए, नीच गृही भए अथवा नीच राशिसँग सम्बन्ध बनाएर बस्यो भने जीवनहरूमा बाधा, अडचन, विघ्न बाहेक अरू केही पनि रहने छैन जुन चौथो राशि अनि कर्कट राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। र अब त्यस्तै गरेर नवम भावमा गोचर गरेका जुन सूर्यले अथवा शनिले तेस्रो दृष्टि भने एकादश आय भावसँग जोड्दछन्। तपाईको एउटा वित्तीय क्षेत्रहरू, करियरको क्षेत्रहरू भने राम्रो बन्दछ, विकास परिवर्तनका क्षेत्रहरू राम्रो बन्दछ। तपाईँ ठेकेदारीको काम गरिरहनु भएको व्यक्ति हुनुहुन्छ, ठेकापट्टामा यो समयमा राम्रो हुन्छ, छिटै पास भइहाल्ने गर्दछ। तपाईँले पढाइ लेखा अथवा तपाईँ पढे लेखेको व्यक्ति हुनुहुन्छ, इन्टरभ्यूहरू आइरहेको छ, इन्टरभ्यूमा तपाईँ 100% पास हुने योगहरू बनिरहेको छ। किनकि तपाईको भाग्यको बलसँग भाग्यलाई पनि एउटा जागृत शनिले गरे र भाग्यको पराक्रमलाई पनि तपाईको वृद्धि गरिरहेका छन् के, जसले तपाईँले आयको क्षेत्रहरू जीवनहरूमा प्रचुर मात्रामा पाउन सक्नुहुन्छ। रोजगारको सिलसिलामा तडपिरहेका अथवा भौतारिरहेका व्यक्तिहरूलाई रोजगार प्राप्ति गर्ने योगहरू पनि बन्दछ। विदेश जान तयारी गरेका व्यक्तिहरूको लागि विदेशमा पनि अथवा एउटा स्थानहरू प्राप्ति गर्ने योगहरू बन्दछ।
खेल क्षेत्रमा लागिरहेका खेलाडी जो जो व्यक्ति हुनुहुन्छ भने तपाईँले पनि एउटा प्रशंसा प्राप्ति गर्ने योगहरू पनि विशेष गरेर रहेको छ। जुन कालपुरुषको चौथो राशि यानि कर्कट राशि भएका व्यक्तिलाई न शनिको अढैया दशा न शनिको 7.5 दशा, कुनै पनि दशाहरू तपाईँको जीवनहरूमा रहेका छैनन्। तपाईँलाई सुखी, आनन्दी र तपाईँको जीवनहरूमा भने एउटा आनन्दताको लाई पनि अनुभव गर्ने शक्ति भने अवश्यमै प्रदान गरिरहनेछन्। त्यस्तै गरेर सप्तम दृष्टि पराक्रम भावमा पूर्ण रूपमा रहिरहेको छ। पराक्रम व्यक्तिलाई पराक्रमी बनाउँछ, उद्यमशील बनाउँछ, लगनशील भएर कार्य गर्नको लागि भने जुन एउटा डिजायर भनेर भन्छ नि, इच्छा जागृत हुन्छ पनि भनेको छ कर्कट राशि भएका व्यक्तिलाई। त्यसैले कर्कट राशि भएका व्यक्तिले काम कारोबार क्षेत्रहरू पनि विशेष गरेर सबल बन्दै जाने, सक्षम बन्दै जाने स्थिति अनि योग भने विशेष गरेर यहाँ बनिरहेको छ। र साथसाथै व्यक्तिहरू भने हुन त टोलाउने व्यक्ति पनि हुन्छन्, एकान्त प्रिय भएका व्यक्तिहरू पनि रहन्छन्, सिद्धान्तवादी हुने गर्दछन्, अर्थविद पनि हुने गर्दछन्। उनीहरू कहिलेकाहीँ भने धेरै डराउने, धेरै डरपोक पनि हुने गर्दछन् जुन कर्कट राशि भएका व्यक्ति। र साथसाथै वक्र शनिले भने यस्तो फल प्रदान गर्न दिँदै दिँदैन। चन्द्र राशि कर्कट हो, तर कर्कट राशिमा यदि शनि ग्रह गएर बसेका छन् भने सम्झिनुहोस् तपाईँको जीवनहरूमा तपाईँले जतिसुकै पावर लगाएर म अगाडि बढौँ भनेर सोद्धाखेरि पनि तपाईँका ती पावरहरू, तपाईँका ती ऊर्जाहरू भने क्षणभरमा नै चकनाचुर हुने गर्दछन्। अथवा जुन एउटा सिसामा ढुङ्गा राख्दा जसरी चकनाचुर भएर सिसा टुक्रिन्छ, त्यस्तै गरेर तपाईँका सपनाहरू, त्यस्तै गरेर तपाईँका विचारहरू, त्यस्तै गरेर तपाईँका भावनाहरू पनि टुक्रिँदै जाने योगहरू पनि विशेष गरेर बन्दछन्। तर धेरै भावुक रहने गर्दछन् कर्कट राशि भएका व्यक्तिहरू। र साथसाथै शनि ग्रहले भने तपाईँको जीवनहरूमा आनन्दता, खुसी भने अवश्यमेव प्रदान गर्नेछन् र भाग्यको नवीनतम परिवर्तनका योगहरू पनि विशेष गरेर बन्ने योगहरू पनि बनिरहेको छ यहाँ। तृतीय दृष्टिले तपाईँको जुन आय क्षेत्रलाई राम्रो बनिरहेको छ, करियर क्षेत्रहरू, लग्जरी क्षेत्रहरू राम्रो बनिरहेको, विदेश क्षेत्रहरू राम्रो बनिरहेको छ भने सातौँ दृष्टिले तपाईँलाई पराक्रमलाई, उत्साहलाई, बलहरू सदैव प्रदान गरिरहेको छ भने त्यस्तै गरेर छैटौँ भावबाट अथवा दशौँ दृष्टिले तपाईँलाई आनन्दता र साथसाथै रोग, ऋण, रिपु, शत्रुहरू जो जति रहेका थिए या तपाईँको प्रगतिदेखि डाहा गर्ने व्यक्तिहरू, जो तपाईँको करियरलाई बिगार्ने व्यक्तिहरू र तपाईँले लागिरहेको क्षेत्रहरूमा तपाईँहरूलाई एउटा धोका दिने, तपाईँलाई एउटा सानो अनि निचा देखाउने व्यक्तिहरू, यी व्यक्तिहरूबाट पनि तपाईँले फड्को मारेर अगाडि बढ्न सक्नुहुन्छ। हेरेको हेरै भन्ने कुरा छ नि त, हो तपाईँले फड्को मारेर अगाडि गइसक्नुभयो, उनी भनेका हेरेको हेरै तपाईँले प्रगति भएको र तपाईँको जीवनमा चमत्कार भएको उनीहरूलाई पत्तै लाग्ने छैन। र त्यसैले शत्रुमाथि पनि स्वतः जित हासिल प्राप्ति गर्न सक्ने शुभ योग पनि अवश्यमेव तपाईँको जीवनहरूमा कर्कट राशि भएका व्यक्तिहरूलाई विशेष गरेर प्रदान हुँदैछ, रहँदैछ। यो भने अत्यन्त शुभ समाचार हो। तर अशक्त दीर्घ रोगी हुनुहुन्छ र साथसाथै जुन बातको सँग सम्बन्धित समस्याहरू, जोड्नेहरू दुख्ने समस्याहरू छ भने तपाईँको अशुभ भएको खण्डमा तपाईँलाई यो समस्याहरू अझै रूपमा बढेर जान सक्दछ। केही अपरेसनका योगहरू बनाउन सक्छ र शरीरहरूमा केही सरल भएको, चिल्लो देखिरहेको अथवा सुन्दर देखिरहेको शरीरहरूमा घाउ चोटपटकका योगहरू पनि तपाईँको जीवनहरूमा बन्न सक्दछन्, यो कालखण्डमा रहन सक्दछन्। त्यसैले सावधानी पनि अपनाउनु पर्ने हुने गर्दछ। जीवनमा धन नै सबैभन्दा ठुलो कुरा हो भनेर सम्झिनु हुँदैन। धन त हो, साथसाथै धनसँग इमान पनि जोडिएको हुन्छ, धनसँग हाम्रो।